न्याय प्रणालीमा विश्वास गर्ने ठाउँ भएको रवि लामिछानेको भनाई। रवि लामिछाने हिरासत मुक्त भएपछि रासोपा कास्कीले माफी माग्यो। रवि बारेको आदेशमा डाक्टर बाबुराम भट्टराईको टिप्पणी, अदालतको विवेकपूर्ण निर्णय। रवि विरुद्ध बुटवलमा पनि मुद्दा दायर हुँदै प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। सूर्यदर्शन सहकारी पीडित भन्छन्, हामी रत्तीभर खुसी छैनौं। धरौटी बुझाएर छुटिन् लीला पछाई। छलफलका लागि प्रधानमन्त्री ओलीलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बोलायो। प्रधानमन्त्री ओलीले बोलाए मन्त्री परिषदको बैठक साँझ 7 बजे बस्दै। प्रधानमन्त्री र कमल थापाबीच भेट, के भयो कुराकानी, यस विषयमा पुरै जानकारी। एकता दिवसमा पूर्व राजा ज्ञानेन्द्रको शुभकामना, पूर्ण प्रजातन्त्र अहिले पनि पूरा हुन नसकेकोमा चिन्ता व्यक्त। सरकारका प्रवक्ता भन्छन्, कांग्रेस एमाले बीच भएको सहमति तलमाथि हुँदैन। मन्त्रालयले स्पष्टीकरण सोधेपछि कुलमानले बुझाए कार्य सम्पादन विवरण। कांग्रेस एमाले निकट कर्मचारी नेताहरूको चेतावनी, बन्द हडतालसम्म पुग्न नपरोस्। थारू समुदायले टुँडीखेलमा 2 दिन माघी महोत्सव मनाउने। तेल बेचेर नाफा कमायौं भन्दै निगम रमाउने दिन धेरै छैन, उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। पर्यटन क्षेत्रमा गर्नुपर्ने काम तुरुन्तै गर्ने अर्थमन्त्री विष्णु पौडेलको प्रतिबद्धता। खाना पकाउने ग्यासलाई माघभित्र औद्योगिक र घरयासी प्रयोजनमा छुट्याउने उद्योग मन्त्रीको घोषणा। मेडिकल चस्मामा लगाइएको भ्याट हटाउन पहल गर्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। शीतलहरका कारण नवलपरासी सहित तराई मधेसको जनजीवन प्रभावित। सशस्त्र प्रहरीका 4 नायब महानिरीक्षकहरूको 1 वर्ष पदावधि थप गर्ने सरकारको निर्णय। ट्राफिक लाइटको सुरुवातसँगै बुटवलमा ट्राफिक जाम हट्ने विश्वास। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक काठमाडौँमा सुरु। यो साता शेयर बजारमा चम्कियो हाइड्रोपावर, किन सुस्तायो बैंकिङ? अन्तर्राष्ट्रिय खबरमा दक्षिण भारतमा भागदौडमा 6 जनाको मृत्यु, 25 भन्दा बढी घाइते। गाजामा इजरायली आक्रमणमा 31 प्यालेस्टाइनीको मृत्यु। टर्कीद्वारा नक्कली मदिरा विरुद्धको राष्ट्रव्यापी अभियानमा 46 जना संदिग्ध पक्राउ। इजिप्टले लेबनानलाई पूर्ण समर्थन गर्ने विदेश मन्त्री बद्र अब्देलाट्टीको भनाई। टर्कीबाट 52,000 भन्दा बढी सिरियालीहरू स्वदेश फर्किए। र खेलखबरमा विश्वकप खेल्ने महिला अन्डर 19 क्रिकेट टिमको विदाई। टोलीलाई विदाई गर्दै पारसले भने, प्रतियोगितामा क्षमता अनुसारको खेल देखाउनुहोला।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। न्याय प्रणालीमा विश्वास गर्ने ठाउँ भएको रवि लामिछानेको भनाई सम्बन्धी प्रसङ्गबाट। पार्टी सभापति रवि लामिछाने 65 लाख रुपियाँ धरौटी राखेर छुटेको भोलिपल्ट बिहान राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले जनतासँग माफी मागेको छ। रासोपा कास्कीका जिल्ला अध्यक्ष यदुनाथ अधिकारीले शुक्रबार बिहानै प्रेस विज्ञप्ति निकालेर आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीसँग क्षमा मागेका हुन्। पार्टी सभापति लामिछानेको रिहाई र न्यायका लागि विभिन्न माध्यमबाट आन्दोलनमा उत्रिएका पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक, समर्थक, न्यायप्रेमी जनसमुदाय र पत्रकारहरूलाई कृतज्ञता प्रकट गर्दै उक्त विज्ञप्ति मार्फत आन्दोलन, धरना, विरोध सभाको क्रममा आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीलाई पर्न गएको असुविधाप्रति पार्टीको तर्फबाट क्षमा याचना गरिएको छ। उक्त विज्ञप्तिमा भनिएको छ, ढिलै भए पनि सत्यको जित भएको छ। हाम्रो पार्टी सभापति एवं पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यू 2081 कार्तिक 2 गतेबाट विगत 84 दिनदेखि बिना कसुर सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा जिल्ला प्रहरी कार्यालयमा कास्कीको हिरासतमा रहनु भएको थियो। विज्ञप्तिमा अगाडि भनिएको छ, सम्मानित कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख धरोटीमा रिहाई गर्ने आदेश दिएको छ। सम्मानित कास्की जिल्ला अदालतको आदेशप्रति हामी हार्दिक आभार, कृतज्ञतासहित उच्च सम्मान व्यक्त गर्दछौं। ढिलै भए पनि आखिर सत्यको जित, न्यायको जित भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले न्यायालयप्रति विशेष आभार व्यक्त गरेका छन्। न्याय प्रणालीमा विश्वास गर्ने ठाउँ भएको उनले उल्लेख गरे। अझै धेरै लडाईँ बाँकी भएकाले पछि बोल्ने समय आए नबोल भने पनि बोल्ने उनले बताए। रवि सहित सूर्यदर्शन सहकारी प्रकरणका प्रतिवादीलाई बिहिबार कास्की जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिएको थियो। न्यायाधीश नीतिश राईको एकल इजलासले आदेश दिए लगत्तै रविले बैंक ग्यारेन्टी मार्फत 65 लाख धरोटी बुझाएर अदालतबाट निस्किएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता खुसी हुँदै नाराबाजी गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थिति हुने शर्तमा प्रहरीले रविलाई परिवारको जिम्मा लगाएको हो। रवि सहित छविलाल जोशी, रामबहादुर खनाल, लीला पसाई, कृष्ण बहादुर गुरुङ, मीना गुरुङ र आरती गुरुङले बिहिबार नै धरोटी बुझाएर रिहा भएका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे कास्की जिल्ला अदालतले सुनाएको आदेश विवेकपूर्ण भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश विवेकपूर्ण भएको बताएका हुन्। बिहिबार कास्की जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश दिएपछि 65 लाख धरोटी बुझाएर लामिछाने रिहा भएका थिए। सूर्यदर्शन सहकारी ठगीको आरोपमा मुद्दा दायर भएपछि 10 दिनसम्म चलेको थुनचेक बहसपछि लामिछाने सहितका 7 प्रतिवादीहरूलाई धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुटवल प्रहरीले बुझाएको छ। इलाका प्रहरी कार्यालय बुटवलले लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा बुझाएको हो। रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले प्रतिवेदन बुझाएको पुष्टि गरे। हामीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएका छौं, बाँकी काम अब उतैबाट हुन्छ, एसपी राठौरले भनेका छन्। लामिछाने जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरोटी बुझाएर बिहिबार छुटेका थिए। उनीमाथि पोखराको सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। उनी धरोटीमा रिहा भएपछि रूपन्देही प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको हो। प्रहरी स्रोतका अनुसार रूपन्देही प्रहरीले शुक्रबार मात्रै सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला रविमाथि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटवल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिएका थिए। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले पूरक अभियोजनमा रवि सहित कतिजना प्रतिवादी बनाइने र बिगो कति र जाहेरकर्ता कति भन्ने विषय प्रहरीले केही पनि खुलाएको छैन। प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर आइतबार सोमबारतिर सरकारी वकिलको कार्यालय रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको पहिलो चरणको अनुसन्धानबाटै खुलेको थियो, जसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण गएको उल्लेख थियो। गोर्खा मिडिया नेटवर्कले 11 फागुन 2077मा ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य थिए। त्यसबेला राई र जोशीको समान 2,50,000 कित्ता सेयर थियो। टिभी सञ्चालनमा आएको वर्ष दिन नपुग्दै 7 पुस 2078मा लामिछानेले 1,80,000 कित्ता सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। त्यो बेला राईसँग 80% अर्थात् 10,20,000 कित्ता र रविसँग 15% सेयर थियो। गीतेन्द्र बाबु र उनको समूहले काठमाडौँ, बुटवल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेको सहकारीको करोडौं रकम ग्यालेक्सी टिभीमा लगानी देखिएको छ। त्यस्तै 2 करोड रुपियाँ रवि लामिछानेको नाममा गएको उल्लेख थियो। यो ऋण 18 चैत्र 2077मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको भौसर मार्फत जम्मा भएको खुलेको थियो। संस्थाको बचत सदस्य रवि लामिछानेको नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरेको पहिलो चरणमा अदालतमा दायर अभियोग पत्रमा भनिएको छ। भौचर सदर गर्ने सागर केसी, रकम जम्मा गर्ने रोशनी गुरुङ, सागर केसी सहकारीका व्यवस्थापक हुनुहुने रोशनी लेखा शाखामा काम गर्ने कर्मचारी हुन्। यता पोखरामा धरोटी बुझाएर छुटेका रवि आज काठमाडौँ जिल्ला अदालतमा हाजिर हुँदैछन्। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना मुद्दामा भएको थुनछेक आदेशले सहकारीका पीडित बचतकर्ताहरू बेखुस देखिएका छन्। अदालतको आदेशबाट पीडितहरूले न्याय पाउने आधार नदेखिएको उनीहरूको गुनासो छ। न्यायिक निकायमा गएर कुरा गर्दा नातिनुस्, काठमाडौँ र बुटवलले हेर्छ भन्छन्। अरूले जेसुकै गरोस्, हामीलाई हाम्रो पैसा आउनु पर्यो नि। उनीहरूले भने हामी रत्तिभर खुसी छैनौँ सरकारसँग। पीडितलाई न्याय हुने गरी अदालतले आदेश दिएन, हामीलाई दुःख लागेको छ।
सहकारीको सञ्चालक समिति अध्यक्ष तथा संघर्ष समितिका संयोजक किरण श्रेष्ठले न्याय खोज्ने आफूहरूको प्रयास असफल भएको प्रतिक्रिया दिए। हुन त योभन्दा अगाडि पनि कहिल्यै पीडितले न्याय पाएका छैनन्। जो पीडित हुन्छन्, जो गरिब छन्, उनीहरूले यो देशमा मात्रै होइन, यो युगमै न्याय पाएको रेकर्ड छैन, उनले भने। यद्यपि न्याय पाइहालिन्छ कि भनेर आफूहरूले प्रयास गरे पनि असफल भएको महसुस गरिरहेको उनले बताए। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। लामिछानेलाई 65 लाख, पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, उनका सहयोगी रामबहादुर खनाललाई 15 लाख, लीला पसाईलाई 37 लाख धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। यसैबीच सहकारी ठगी प्रकरणमा पक्राउ परेकी लीला पसाई धरोटी बुझाएर रिहा भएकी छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले लीला सहित 7 जनालाई बिहिबार धरोटीमा छोड्न आदेश दिएको थियो। अन्य 6 जना बिहिबार नै धरोटी बुझाएर रिहा हुँदा लीलाले भने बुझाएकी थिएनन्। उनले शुक्रबार धरोटी बुझाएर रिहा भएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। उनलाई 37 लाख रुपियाँ धरोटी माग गरिएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बैठकमा बोलाएको छ। प्रधानमन्त्री ओलीको पछिल्लो वैदेशिक भ्रमणका विषयमा छलफल गर्न बोलाइएको हो। गत असारमा प्रधानमन्त्री बनेपछि ओलीले चीनको भ्रमण गरेका थिए। आगामी सोमबार बस्ने बैठकमा परराष्ट्र मन्त्रालयको आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा हालसम्मको प्रगति सम्बन्धमा पनि छलफल हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ बस्ने गरी मन्त्री परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार बैठक साँझ 7 बजे बालुवाटारमा बस्दैछ। बैठकमा मन्त्रालयका विभिन्न एजेन्डामा छलफल हुनेछन्। नियमित बैठक सामान्यतया बिहिबार र सोमबार बस्ने भए पनि केही समय यता समय तालिका अनुसार बस्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। शुक्रबार देशको समसामयिक परिस्थितिका बारेमा प्रधानमन्त्री ओली र अध्यक्ष थापाबीच विचार विमर्श भएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। भेटमा प्रधानमन्त्रीद्वारा सहमतिको आधारमा संविधान संशोधन गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिएको उनले बताए। संसदमा रहेका कतिपय दलहरू नै संशोधन गर्न नदिने बताइरहेको सन्दर्भमा सहमति बनाउन समय लागे संशोधन पछि धकेलिन सक्ने प्रधानमन्त्रीको धारणा थियो, उनले भने। भेटमा अध्यक्ष थापाले देश अहिले गम्भीर संकटबाट गुज्रिरहेको बारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले भूराजनीतिक परिस्थिति दिन प्रतिदिन जटिल बन्दै गइरहेको टिप्पणी गरेका छन्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गर्दै पृथ्वी विचारको सान्दर्भिकता बढेको उल्लेख गरे। उनले भने, अहिले देशका दाजुभाइ दिदीबहिनीहरू पराईबाट सिर्जित वाद विवादको चक्रव्यूहमा फसिरहेका हुन्। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। विश्व राजनीतिमा शान्ति सन्तुलनको अवस्था फेरबदल हुनु स्वाभाविक हो, तर जस्तोसुकै उतार चढावको बेलामा पनि देशलाई एकताबद्ध राख्नुपर्छ। देशलाई प्रविधिको पथमा अगाडि बढाएर सबै देशवासीलाई सुखी र सन्तुष्ट पार्नु राष्ट्रिय धर्म भएको उनको भनाइ छ। उनले भने, वीरता, स्वाधीनता र गौरवमय मौलिक मान्यता वहन गरेको हाम्रो देश आजको विश्व व्यवस्थामा कुनाभित्र छ। शोचनीय विषय छ। प्रजातन्त्र भनेको आम मानिसको जीवन पद्धति हो। स्वतन्त्रता केवल निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन। आम नागरिकको सुरक्षा, न्याय, गाँस बास, कपास, शिक्षा र रोजगारीको सुनिश्चितता सहितको स्वतन्त्रतालाई मात्रै हामी पूर्ण स्वतन्त्रता मान्न सक्दछौँ। उनले पूर्ण प्रजातन्त्र अहिले पनि पूरा हुन नसकेको बताए। उनले सामर्थ्य र जनशक्ति निरन्तर बाहिरिँदै गएको चिन्ता व्यक्त गर्दै उनले थपे, हामी सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै आफ्नो स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनका विषयमा कांग्रेस एमालेबीच भएको सहमति तलमाथि नहुने स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने भन्दै सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पारेका हुन्। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेको हुन सक्ने उनले बताए। प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय किटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने धारणा राखे। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनु पर्ने अवस्था रहेकाले केही समय लाग्न सक्ने उनको भनाइ छ। उनले सदनमा होल्डमा रहेका विधेयकहरूलाई समेत अन्य दलसँग छलफल गरेर छिटोभन्दा छिटो अघि बढाइने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भनेर ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयले स्पष्टीकरण सोधेपछि उनले कार्यसम्पादनको विवरण बुझाएका छन्। कार्यकारी निर्देशक घिसिङसँग गरिएको कार्यसम्पादन करारमा अघिल्लो वर्षको कार्यसम्पादन मूल्याङ्कन नयाँ आर्थिक वर्षको भदौभित्र गराइसक्नुपर्ने व्यवस्था छ। तेस्रो वर्षको कार्यसम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क आयो भने उनलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने व्यवस्था कार्यसम्पादन करारको दफा 10(3) मा उल्लेख छ। घिसिङले भदौ महिनाभित्र विवरण उपलब्ध नगराएको, त्यसपछि पटक पटक माग गर्दा पनि दिन अटेर गरेकाले कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएकाले तपाईँको नियुक्ति किन अन्त्य नगर्ने भन्ने स्पष्टीकरण मन्त्रालयले गत 22 पुसमा सोधेको थियो। आफूसँग गरिएको कार्य सम्पादन करार अनुरूप पदबाट हटाउने तयारी सरकारले गरेपछि घिसिङले कार्य सम्पादन विवरण मन्त्रालयलाई उपलब्ध गराएका छन्। कार्यकारी निर्देशक घिसिङले गत आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचकाङ्क समितिको विवरण बिहिबार पेश गरेका हुन्। 25 साउन 2078 को मन्त्री परिषद निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्त गरिएको थियो। मन्त्री परिषद निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङबीच 5 माघ 2078मा प्राधिकरण सुधारका विभिन्न सूचकाङ्कसहित कार्य सम्पादन सम्झौता भएको थियो। घिसिङले स्पष्टीकरण पेश गर्न एक साताको समयावधि पाएकोमा त्यसको 3 दिनअघि कार्य सम्पादनको विवरण मन्त्रालयलाई दिएका हुन्। तर म्याद गुज्रेर आएको कार्य सम्पादन विवरणमा थप कारबाही नगर्ने मन्त्रालय स्रोतले जनाएको छ। निजामती कर्मचारी संघ संगठनका नेताहरूले ट्रेड युनियन अधिकार संवैधानिक अधिकार रहेको जिकिर गरेका छन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकमाथि शुक्रबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राय प्रस्तुत गर्दै कर्मचारी नेताहरूले यस्तो बताएका हुन्। दलीय ट्रेड युनियन नभनी राष्ट्रिय स्तरको ट्रेड युनियन भन्न पनि उनीहरूको आग्रह छ। सत्तारूढ दल नेपाली कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले कर्मचारीले गलत गरेको रहेछ भने गलत गरेको हदसम्म कारबाही भोग्नुपर्ने बताए। गलत गरेकालाई कारबाही हुनुपर्छ भन्नेमा आफूहरू प्रष्ट रहेको उल्लेख गर्दै उनले यसलाई देखाएर ट्रेड युनियन अधिकारबारे बहस नगर्न उनको आग्रह छ। ट्रेड युनियन अधिकार एक इन्च पनि तलमाथि गर्न सकिँदैन, अन्यथा हामीसँग बन्द हडताल सहितको अधिकार छ, यतातिर पुग्न नपरोस्, अध्यक्ष पोखरेलले समितिको बैठकमा भने। संवैधानिक अधिकार खोज्ने बहस नगर्न उनको आग्रह छ। दलीय ट्रेड युनियन भनेर जे बहस गर्नु भएको छ यो बेमौसमको बाजा हो। ट्रेड युनियन संवैधानिक अधिकार भएकाले कतै यस्तो बहस संविधानको बरखिलाफ छ कि सांसदहरूलाई यस विषयमा ख्याल गर्न अध्यक्ष पोखरेलको आग्रह छ। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकार अहिले जे छ त्यसले नै निरन्तरता पाउनुपर्ने बताएका छन्। थारू समुदायले पुस 29 गते र माघ 1 गते काठमाडौँको टुँडीखेलमा माघी महोत्सव 2081 मनाउने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टुँडीखेलमा 2 दिने माघी महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका संयोजक एवं थारू कल्याणकारिणी सभाका नवनिर्वाचित अध्यक्ष प्रेमीलाल चौधरीले जानकारी दिए। उनले भने 2059 सालदेखि काठमाडौँमा माघी महोत्सव मनाउँदै आएका छौँ। थारू समुदायको नयाँ वर्ष भएकाले थारू भाषा, संस्कृति र जनचेतनाको लागि 2 दिन महोत्सव मनाउने निर्णय गरेका हौँ। पहिलो दिन जिता, मर्ना र रक्तदान कार्यक्रम राखेका छौँ भने दोस्रो दिन माघी महोत्सव आयोजना गर्नेछौँ। उनका अनुसार माघी महोत्सवको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नेछन्। यस वर्ष थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्णमा आह्वान भन्ने नारासहित माघी पर्व मनाउन लागि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल आयल निगम लिमिटेड तेल बेचेर रमाइरहने दिन धेरै नभएको बताएका छन्। नेपाल आयल निगम लिमिटेडको 55औं वार्षिक उत्सव कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उनले भने आयल निगमले जे जति व्यवसाय गर्छ त्यसका विकल्पहरू आइसकेका छन्। निगमको व्यवसाय घटिरहेको छ, नयाँ विकल्प नखोज्ने हो भने यसको व्यवसाय घटि नै रहन्छ। मन्त्री भण्डारीले नयाँ ढंगले नसोच्ने निगम टिकिरहन नसक्ने बताएका छन्। तेल मात्र बेचेर मुनाफामा रहेको भन्दै रमाउने अब धेरै दिन छैन। उनले भने तेल मात्रै बेचेर नाफा कमायौं भनेर रमाइरहने आगामी दिनका हाम्रा यात्रा सहज छ या जोखिमपूर्ण छ भनेर हामीले सोच्नुपर्ने बेला छ। आयल निगमको व्यवसाय घटिरहेको र यसको विकल्प बढ्दो रहेकाले निगमको व्यापार घट्दो अवस्थामा रहेको मन्त्री भण्डारीले बताए। आयल निगमले विकल्प खोज्दै नयाँ योजना अघि सार्नुपर्ने मन्त्रीको सुझाव छ। आयल निगमले नयाँ नयाँ चीजको खोजी गरेर गुणस्तरीय सेवा दिन सोच्नुपर्ने मन्त्री भण्डारीले बताए। निगमले अहिले गरिरहेको कामप्रति भण्डारीले असन्तुष्टि जनाए। जनशक्ति धेरै भए पनि सोही अनुसार काम भने नभएको तर माग मात्रै बढेको उनले गुनासो गरे। डिपो स्थानान्तरणको काम सोचे अनुसार अगाडि नबढाएको भन्दै मन्त्री भण्डारीले कर्मचारीहरूको काममा असन्तुष्टि जनाएका छन्। अर्थमन्त्री विष्णु पौडेलले आगामी दिनमा पर्यटन क्षेत्रका समस्यालाई सम्बोधन गर्नका लागि सरकारले आवश्यक कदम चाल्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय पर्यटन व्यवसाय संगठनको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यो क्षेत्रको लागि नीति र बजेटसँगै आजभोलि नै गर्न सकिने काम गर्ने विश्वास दिलाए। उनले भने जति बेला हामी सरकारमा छौँ हुन्छौँ त्यति बेला पर्यटन क्षेत्रका समस्याहरूलाई बुझ्ने र समाधान गर्ने सन्दर्भमा केही निर्णयहरू भएका छन्। पर्यटन व्यवसायका सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रयोग भइरहेको छ। यस क्षेत्रलाई राम्रोसँग हुर्किने।
फुल्ने मौका दिनुपर्छ भन्ने सरकारको बुझाइ हो। त्यसैले यस क्षेत्रका समस्यालाई सम्बोधन गर्नको लागि केही राम्रा कदमहरू चाल्नेछौँ। नीति बजेटको बारेमा कदम चाल्नेछौँ र तुरुन्तै गर्न सकिने काम गर्नेछौँ। उनले पर्यटन क्षेत्रको सम्भावनालाई यथार्थमा बदल्नको लागि अब सरकारले पर्यटन व्यवसायीहरूको समग्र समस्याको समाधान गर्ने भन्दै उच्च मनोबलका साथ राष्ट्र निर्माणमा योगदान दिन सक्ने क्षेत्रको रूपमा विकासका लागि पहल गर्ने बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खाना पकाउने ग्यासलाई औद्योगिक र घरायसी प्रयोजनमा छुट्याएर फरक मूल्य कायम गर्ने काम माघभित्र कार्यान्वयनमा ल्याउने घोषणा गरेका छन्। हाल सरकारले खाना पकाउने ग्यासमा एकमुष्ट अनुदान दिइरहेको छ, जस बापत वार्षिक 11 अर्ब रुपियाँ हाराहारी अनुदानमा खर्च भइरहेको मन्त्री भण्डारीले जानकारी दिए। उनका अनुसार अहिले प्रति सिलिन्डर 300 रुपियाँ हाराहारी अनुदान दिने गरिएको छ। त्यो अनुदान घरायसी प्रयोजनमा केन्द्रित गरी अनुदानको अनुभूति दिलाउने काम माघ महिनाभित्रै गराउने समेत उनले बताए। अनुदान घरायसी प्रयोजनमा मात्र सीमित गर्ने हो भने खर्च 9 अर्ब रुपियाँले बच्ने देखिएको उनले जानकारी दिए। बरु घरायसी प्रयोजनमा दिएको अनुदान अझै बढाउन सक्ने देखिएको समेत उनको भनाइ छ। यसले आम जनतालाई सहुलियत दिने तयारी रहेको उनले बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मेडिकल चस्मामा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन पहल गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल नेत्रज्योति संघ केन्द्रीय सभाको 29औं अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेत्रज्योतिको समस्या हुने व्यक्तिको आँखा र स्वास्थ्यको लागि चिकित्सकले प्रयोग गर्ने सुझाव दिने चस्मामा लाग्ने कर हटाउनु पर्नेमा उनको जोड छ। उनले नेत्रज्योति संघ गैर सरकारी र गैर नाफामूलक भएको उल्लेख गर्दै चस्मामा लाग्ने मूल्य अभिवृद्धि कर व्यवहारिक बनाउन सके संघले गरिरहेको कार्यमा टेवा पुग्ने बताए। उनले मेडिकल चस्मामा लगाइने मूल्य अभिवृद्धि कर हटाउन अर्थमन्त्री र प्रधानमन्त्रीसँग पहल गर्ने बताएका छन्। शीतलहरका कारण चिसो बढेपछि नवलपरासी लगायत तराई मधेसको जनजीवन प्रभावित बनेको छ। चिसो हावा, शीतलहर, हुस्सु र बाक्लो कुहिरोका कारण तराई क्षेत्रको जनजीवन प्रभावित भएको हो। घाम नलागेर चिसो बतास चल्ने र हुस्सु लागेपछि निम्न आयस्रोत भएका र विपन्न मजदुर वर्ग बढी प्रभावित भएका छन्। चिसोका कारण विपन्न र गरिब परिवार दिनभरि नै आगो तापेर बस्न बाध्य भएका छन्। व्यापार समेत सुस्ताएको छ। चिसो अत्याधिक बढेपछि व्यापार व्यवसाय प्रभावित भएको स्थानीयहरूले बताएका छन्। चिसोले विद्यार्थी विद्यालय जाने संख्या समेत कम भइरहेको स्थानीयहरूको गुनासो छ। कतिपय विद्यालयहरूमा हिउँदे बिदा दिएको छ। सरकारले परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राईलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलनमा बोल्दै नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार बसेको मन्त्री परिषद बैठकले राईलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको जानकारी दिए। उनले मन्त्री परिषद बैठकले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू कमल गिरी, गणेश बहादुर ठाडा मगर, कुलबहादुर नेमाङ र शम्भु सुवेदीको एक वर्ष पदावधि थप गर्ने निर्णय समेत गरेको बताए। उनले 2081 फागुन 12 देखि 15 गतेसम्म इटालीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्यमन्त्रीलाई स्वीकृति दिने निर्णय गरेको पनि बताएका छन्। बुटवलको ट्राफिक चोक सहित मुख्य 3 चोकमा ट्राफिक लाइटको उद्घाटन भएको छ। ट्राफिक चोक सहित मिलन चोक र कालिका नगरमा जडान गरिएको ट्राफिक लाइटको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले शुभारम्भ गरेका हुन्। कार्यक्रममा नगर प्रमुख पाण्डेले बुटवलको ट्राफिक व्यवस्थापनका लागि हाल ट्राफिक चोक सहित मुख्य 3 चोकमा ट्राफिक लाइट जडान गरिएको भन्दै आगामी दिनमा गोलपार्क, हस्पिटल लाइन, राजमार्ग, चौराहा, योगी कुटी लगायतका ठाउँमा पनि ट्राफिक लाइट जडान गर्ने योजना रहेको जानकारी गराए। उपमहानगरपालिकाले आफ्नो लगानीमा हाललाई बुटवलका बढी भिडभाड हुने कालिका नगर स्थित कालिका चोक, मिलन चोक र ट्राफिक चोकमा ट्राफिक लाइट जडान गरिएको उल्लेख गर्दै नगर प्रमुख पाण्डेले आगामी दिनमा आवश्यकता अनुसार अन्य ठाउँमा पनि ट्राफिक लाइट जडान गर्दै जाने बताएका छन्। नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्र आईजीसीको बैठक शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। विगत 4 वर्षदेखि हुन नसकेको नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक शुक्रबारबाट काठमाडौँमा सुरु भएको हो। बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले बताए। उनले भारत नेपालको आयात निर्यात र व्यापारका हिसाबले महत्त्वपूर्ण पार्टनर भएकाले भारतसँगको यस्ता छलफल निकै महत्त्वपूर्ण हुने उल्लेख गरे। प्रवक्ता बाबुराम अधिकारीले नेपाल भारतबीच केही समयदेखि व्यापार र पारवहनमा देखिएका समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित भएर छलफल हुने जानकारी दिएका छन्। यो साता शेयर बजार 49 अङ्क अर्थात् 1.9% बढेको छ। गत साता 2586 अङ्कमा बन्द भएको बजार यो साता 2635मा बन्द भयो। यो साता 5 दिनको कारोबारमा 4 दिन बजार बढ्दा अन्तिम दिन बिहिबार घट्यो। पहिलो दिन आइतबार 5.32 अङ्क बढेको बजार सोमबार 49.12, मंगलबार 6.16 र बुधबार 6.53 अङ्क बढ्यो। बिहिबार भने 18.14 अङ्क घट्यो। कारोबार रकम पनि बढ्दो लयमा देखिएको छ। आइतबार 4 अर्ब 86 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 30 करोडको कारोबार भयो।
मंगलबार 5 अर्ब 38 करोड तथा बुधबार 6 अर्ब 40 करोड र बिहिबार 7 अर्ब 30 करोडको कारोबार भएको छ। यो साता हाइड्रोपावर सेक्टर सबैभन्दा धेरै 5.57% बढ्यो। विगत केही साता हाइड्रोपावर सेक्टरले बजारमा राम्रो लय समातिएको छ। बढ्दा धेरै बढ्ने र घट्दा थोरै अङ्क मात्रै घट्ने अवस्थाले यो सेक्टरप्रति आकर्षण थपिएको छ। कुल कारोबार रकममा हाइड्रोपावर सेक्टरको हिस्सा मात्रै आधा हुने गरेको छ। बिहिबार पनि बजारमा कुल 7 अर्ब 30 करोडको कारोबार भएकोमा हाइड्रोपावर सेक्टरको मात्रै 3 अर्ब 71 करोडको कारोबार भयो। पछिल्लो समय घट्दो ब्याजदरका कारण हाइड्रोपावर कम्पनीको ब्याज लागत घट्न गई वित्तीय विवरण राम्रो देखिन थालेको छ। दोस्रो त्रैमासिक वित्तीय विवरण थप राम्रो आउने अनुमान लगानीकर्ताको छ, जसले गर्दा हाइड्रोपावर सेक्टरमा लगानीकर्ताको आकर्षण देखिएको छ। बैंकहरूमा पनि अवस्था ठिक उल्टो छ। बैंकहरूले दोस्रो त्रैमासिक रिपोर्ट केही कमजोर आउने अनुमान गरिएको छ। खास गरी निर्माण व्यवसायलाई राष्ट्र बैंकले दिएको सहुलियत हटेसँगै दोस्रो त्रैमासिक रिपोर्टमा बैंकहरूको निष्क्रिय कर्जा केही बढ्ने अनुमान छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको दक्षिणी राज्य आन्ध्र प्रदेशको धार्मिक सहर तिरुपतिमा भागदौड हुँदा 4 महिलासहित कम्तीमा 6 जनाको मृत्यु भएको छ। साथै 25 भन्दा बढी गम्भीर घाइते र लगभग 70 जना सामान्य घाइते भएका छन्। शुक्रबार वैकुण्ठ एकादशीको शुभ अवसरमा प्रसिद्ध तिरुपाला मन्दिरमा प्रार्थना गर्न टोकन सङ्कलन गर्न लगभग 4000 मानिसहरू भेला हुँदा यो घटना भएको बताइएको छ। गम्भीर घाइतेहरूलाई तत्काल उपचारको लागि स्थानीय सरकारी अस्पताल लगिएको थियो। गाजापट्टीमा इजरायली आक्रमणमा कम्तीमा 31 प्यालेस्टाइनीको मृत्यु भएको गाजाको नागरिक रक्षा प्रवक्ता मोहम्मद बसालले बताएका छन्। इजरायली जेटोहरूले गाजा सहरको दक्षिणमा रहेको जेटौन छिमेकमा रहेको एउटा घरमा आक्रमण गर्दा 5 प्यालेस्टाइनीको मृत्यु भएको र 6 जना घाइते भएको बसालले बताए। दक्षिणी गाजापट्टीको खान युनिस सहरमा रहेको एउटा घरमा इजरायली बम विस्फोटमा महिला र बालबालिकासहित 7 अन्य प्यालेस्टाइनीको मृत्यु भएको बसालले बताए। बसालका अनुसार सोही सहरमा इजरायली हवाई आक्रमणमा परी एकै परिवारका 3 सदस्यको मृत्यु भएको थियो। इजरायली विमानहरूले खान युनिसको पश्चिममा रहेको अल मोवासी क्षेत्रमा रहेको एउटा पाललाई निशाना बनाए, जसमा एक महिला र 4 बालबालिकासहित 5 जनाको मृत्यु भएको बसालले बताए। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 45,936 पुगेको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। टर्कीभरि नक्कली मदिरा उत्पादकहरूलाई लक्षित गरी गरिएको राष्ट्रव्यापी अभियानमा गत हप्ता 46 जना संदिग्धहरूलाई पक्राउ गरिएको गृहमन्त्री अली एर्लिकायाले बताएका छन्। हुक 16 नाम दिएको यो अपरेसन जेन्डरमेरी टोलीहरूले सञ्चालन गरेका थिए, जसले नक्कली मदिरा पेय पदार्थको तस्करी र उत्पादनमा संलग्न 4 अवैध मदिरा कारखानाहरूमा छापा मारेका थिए। अधिकारीहरूले अपरेसनको क्रममा 4000 नक्कली कर टिकटहरूसहित कुल 50,105 लिटर नक्कली र इथाइल अल्कोहल जफत गरेका छन्। नयाँ वर्षको अघिल्ला हप्ताहरूमा टर्कीमा नक्कली मदिरा विषाक्ततामा तीव्र वृद्धि भएपछि छापा मारिएको हो। डिसेम्बरमा नक्कली मदिराको कारणले शंकास्पद विषाक्तताबाट 22 जनाको मृत्यु भएको थियो। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाट्टीले लेबनानमा नयाँ राष्ट्रपति चयन गर्न इजिप्टको पूर्ण समर्थन रहेको बताएका छन्। अब्देलाट्टीले लेबनानी संसदका सभामुख नाबिह बेरीसँग फोन वार्ताका क्रममा उक्त टिप्पणी गरेका हुन्। बेरीले लेबनानको लागि राष्ट्रपति चयन गर्न बिहिबार हुने साधारण सत्रको लागि आह्वान गरेको एक दिनपछि यो कुराकानी भएको हो। मन्त्रीले विदेशी आदेशबाट मुक्त विशुद्ध लेबनानी सहमतिमा पुग्नुपर्ने आवश्यकतामा जोड दिए। अब्देलाट्टीले लेबनानलाई आन्तरिक र क्षेत्रीय चुनौती र जोखिमहरूको सामना गर्न नेतृत्व गर्न सक्षम राष्ट्रपतिको चुनावको लागि आह्वान गरेका छन्। बसर अल असदको सरकारको पतनपछि गत महिना टर्कीबाट कुल 52,622 सिरियालीहरू स्वेच्छाले सिरिया फर्किएका छन्, जसले गर्दा घर फर्कने सिरियालीहरूको कुल संख्या 7,92,625 पुगेको टर्कीका गृहमन्त्री अली एर्लिकायाले बताए। गत महिनामा 1766 आप्रवासीहरू टर्कीबाट बाहिरिएका छन्। टर्कीको विपद तथा आपतकालीन व्यवस्थापन प्राधिकरणले सिरियाभित्र आवश्यक परेकाहरूलाई मानवीय सहायता प्रदान गरेको छ। राहत सामग्रीका 1958 ट्रकहरू पुर्याएको छ। अन्तमा खेलखबर। मलेसियामा हुन लागेको आइसिसी अन्डर 19 महिला टी20 विश्वकप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी टोलीको विदाई गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायत क्यानका सदस्य तथा महिला सिनियर टिमकी कप्तान इन्दु वर्माले शुभकामना सहित टोलीको विदाई गरेकी हुन्। विदाई कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले टोलीलाई कुनै पनि दबाव नलिकन खेल्न आग्रह गरे। खड्काले भने, नेपाली क्रिकेटलाई विश्वले नै हेरिराखेको अवस्थामा यहाँहरूले अन the field र अफ the field गरेको सम्पूर्ण गतिविधि नेपाली क्रिकेटको चिनो पहिचानलाई झल्काउनेछ। त्यसैले प्रतियोगितामा क्षमता अनुसारको खेल देखाउनुहोला। त्यसको लागि यहाँहरूलाई क्रिकेटको संघको तर्फबाट शुभकामना छ, पारसले भने। सचिव खड्काले क्रिकेट संघको तर्फबाट धेरै प्रेसर नभएको उल्लेख गरे। उनले भने, यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट संघको तर्फबाट धेरै प्रेसर छैन। पहिलो पटक खेल्दै हुनुहुन्छ। राम्रो वातावरणमा हुर्केका महिला क्रिकेटमा नेपाली क्रिकेट संघले चाहेर पनि दिन नसक्दा पनि विश्वकपमा सहभागिता जनाउँदै हुनुहुन्छ।
विश्वकप भन्नासाथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू हुनेछन्। यो प्रतियोगिताले आगामी दिनमा नेपाली क्रिकेटलाई अझै बलियो बनाउन सहयोग पुग्ने उनको विश्वास छ। हामीले सन् 2027मा सहआयोजक भएर विश्वकप आयोजना गर्दैछौँ। त्यसैले यो प्रतियोगिता नेपाली महिला क्रिकेटका लागि महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर महिला टिम र अन्डर 19 टिमको जुन कम्बिनेसन देखिएको छ, उनले भने यसले आगामी दिनमा नेपाली क्रिकेटलाई अझै बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। मन्त्री तेजुलाल चौधरीले उमेरमा सानो भए पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। उनले क्यानले पछिल्लो समय गर्दै आएको कामप्रति धन्यवाद व्यक्त गर्दै विद्यालय स्तरदेखि नै खेलाडी उत्पादन गर्नका लागि विद्यालयहरूसँग पनि सहकार्य गर्न सकिने बताएका छन्।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।